हुनबाट जोगाउने जिम्मेवारी त जनताले दिएको म्यान्डेटको आधारमा कांग्रेस थियो, एमाले थियो, माओवादी थियो, तर उनीहरू जिम्मेवार हुने कुरा होइन। उनीहरूलाई देशलाई असफल बनाउने बाटोको मुख्य कारण हुने भएपछि हामी जस्तो पार्टीले भए पनि त्यो आँट गर्नुपर्छ। कांग्रेस, एमाले, माओवादीलाई असफल हुने छुट छ, तर राप्रपालाई असफल हुने छुट छैन। त्यसकारण अब हामीले नयाँ ढङ्गबाट राष्ट्रिय अहिले यहाँ आइपुग्दाखेरि 17 खरबमा पुग्यो भने ऋण कति धेरै र कति चाँडो चाँडो लिइराखेको छौँ, तर त्यो ऋण उत्पादक काममा होइन, अनुत्पादक काममा खर्च भइराखेको छ। संघीयता अन्तर्गतका जनप्रतिनिधिहरूको तलब भत्ता सुविधा र तिनका कर्मचारी र तिनको गाडीमा खर्च भइराखेको छ। यो अवस्था भनेको समूहबाट सहकारीबाट पैसा लिएर दशैं मनाउनेको जस्तो हो। यो देशको लागि शुभ संकेत होइन। धेरै कुरा भन्दिन। श्रीलंका तपाईहरुले सुनिराख्नु भएको छ। श्रीलंका हेर्दा हेर्दै टाट पल्टेको छ। देशको अवस्था के होला? योभन्दा कहानी लाग्दो अवस्था एउटा देशको लागि के हुन सक्छ? यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जाने, अरबियन कन्ट्रीमा जाने मानिसहरूको कुरा मात्रै आयो। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा गएर रगत पसिना बगाइराखेका र नारकीय जीवन बिताइराखेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अवस्थाको बारेमा र तिनीहरूको जनसंख्याको बारेमा कसले लेखेको? हाम्रो सामान्य आँखाले देख्दाखेरि देशको स्थिति सबै ठिकठाक छ। कहीँ बन्द हडताल छैन, नारा जुलुस छैन, गोला बारुद चलेको छैन। त्यसकारण अब हामीलाई पर्खने सुविधा छैन कि देश यो त असफल राष्ट्रको बाटोतर्फ गयो। कांग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरू र तिनको नेताहरू अथवा 2046 सालको राजनीतिक परिवर्तनपछि यो देशको नेतृत्व गर्दै आएको राजनीतिक पार्टी र नेताहरू त असफल भए नै, तर देशलाई पनि तिनीहरूले असफल बाटोमा लगिराखेको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सोच विचारका साथ यो देशमा कुनै पार्टी असफल भएर केही फरक पर्दैन, कुनै नेता असफल भएर केही फरक पर्दैन, तर देश असफल भयो भने हामी सबै असफल हुन्छौँ र त्योभन्दा ठुलो दुर्भाग्य अर्को केही हुँदैन। राम खोचरजी, पार्टीका अन्य विभिन्न तहका नेता कार्यकर्ता साथीहरू, उपस्थित अत्यन्तै प्यारा मकवानपुरवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनज्यू, हामी खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि देशभर प्रत्यक्ष रूपमा यो देशका निर्णायक शक्ति देवी देवता समान जनसमुदायसँग प्रत्यक्ष रूपले भेटघाट गर्ने क्रममा देश दौरामा छौँ र त्यसै क्रममा आज हामी यहाँ आइपुगेका छौँ। यो समयमा उपस्थित भएर हामीलाई साथ र सहयोग प्रदान गर्नुहुने सबै हाम्रा देवी देवताहरू र आयोजक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। हामीले देशभर केही कुराहरू भन्दै आएका छौँ। अरू ठाउँमा हामीले जे भन्दै आएका छौँ त्यही कुराहरू नै यहाँ भन्नेछौँ, किनभने हामीले कुरा फेर्नु छैन। हामीले देश जगाउन हिँडेका छौँ र हामीले के भन्न आएका छौँ भने 2046 सालको राजनीतिक परिवर्तनपछि चाहे त्यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भनौँ, जे नाम दिए पनि व्यवस्थाको व्यवस्था पटक पटक परिवर्तन भयो। नेपाली जनताको अवस्थामा परिवर्तन भएन। नेपाली जनताको अवस्थामा परिवर्तन नहुनमा केही सीमित राजनीतिक दल र तिनका केही सीमित नेताहरूको भूमिका रह्यो र हामी अझ स्पष्ट राम खोचरजी, पार्टीका अन्य विभिन्न तहका नेता कार्यकर्ता साथीहरू, उपस्थित अत्यन्तै प्यारा मकवानपुरवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनज्यू, हामी खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि देशभर प्रत्यक्ष रूपमा यो देशका निर्णायक शक्ति देवी देवता समान जनसमुदायसँग प्रत्यक्ष रूपले भेटघाट गर्ने क्रममा देश दौरामा छौँ र त्यसै क्रममा आज हामी यहाँ आइपुगेका छौँ। यो समयमा उपस्थित भएर हामीलाई साथ र सहयोग प्रदान गर्नुहुने सबै हाम्रा देवी देवताहरू र आयोजक साथीहरू सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। हामीले देशभर केही कुराहरू भन्दै आएका छौँ। अरू ठाउँमा हामीले जे भन्दै आएका छौँ त्यही कुराहरू नै यहाँ भन्नेछौँ, किनभने हामीले कुरा फेर्नु छैन। हामीले देश जगाउन हिँडेका छौँ र हामीले के भन्न आएका छौँ भने 2046 सालको राजनीतिक परिवर्तनपछि चाहे त्यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भनौँ, जे नाम दिए पनि व्यवस्थाको व्यवस्था पटक पटक परिवर्तन भयो। नेपाली जनताको अवस्थामा परिवर्तन भएन। नेपाली जनताको अवस्थामा परिवर्तन नहुनमा केही सीमित राजनीतिक दल र तिनका केही सीमित नेताहरूको भूमिका रह्यो र हामी अझ स्पष्ट एउटा नागरिक मात्रै भएर सोच्नुहोस् त, देशको कुन वर्ग खुसी छ? किसान खुसी छ, व्यापारी खुसी छ, उद्योगी खुसी छ, शिक्षक कर्मचारी को खुसी छ भने आज देशलाई 31-32 वर्षदेखि बन्धक बनाएर राख्ने कांग्रेस, एमाले, माओवादीको लुट्न नपाउने, लुटमा सामेल नहुने कार्यकर्ता पनि खुसी छैन भने देशको अवस्था के छ? अस्ति कोभिडको बेला देख्नुभयो, सिटामोल नपाउने अवस्था भयो। सर्वोच्च अदालतले भनिदिनु पर्यो सिटामोल उपलब्ध गराऊ भनेर आदेश दिनु पर्यो। जुन देशमा सिटामोल पाउनको लागि पनि अदालतको आदेश कुर्नु पर्छ, जनताले यिनीहरूको यो 31-32 वर्षीय शासनमा पनि खेतबारीमा बाली लगाउने बेलामा रासायनिक मल पाउन सक्दैन, पैसा तिरेर मल किन्न पाउँदैन, जतातताबाट मल जोडेर उत्पादन गर्यो भने बेच्ने ठाउँ पाउँदैन। योभन्दा दुर्भाग्यपूर्ण स्थिति जनताको लागि के हुन सक्छ? त्यसकारण मैले भन्छु कि आज देश सामान्य अवस्थामा छैन। यी सब कुरा त मैले अहिलेसम्म भनेको कुरा त भोलि कुनै वीर छोरा निस्क्यो भने ठिकमा आउला, इमान्दार मान्छेको हातमा पर्यो भने आउला, तर त्यो अर्को मान्छे, अर्को नेतृत्व, अर्को पार्टी आउने समय नै बाँकी रहन्छ कि नरहला त भन्ने अवस्था आइसक्यो। देशको अर्थतन्त्रको अवस्था आज तपाईँहरूले सुनिराख्नु भएको छ। गभर्नर निलम्बनमा छ। अहिले विदेशी मुद्रा सञ्चित घट्यो मात्रै होइन, त्यसले 5-6 महिना कति मात्रै धान्छ होला भन्न थालेका छन्। ब्याङ्कमा पैसा छैन भनिन्छ, ब्याङ्कमा पैसा नभएर ब्याङ्कहरूले लगानी रोकिसक्यो। ब्याङ्कमा पैसा नहुनुको कारण के हो? ब्याङ्कमा पैसा नहुनुको कारण के हो? भ्रष्टाचार र कमिसनबाट उठाएको पैसा ब्याङ्कमा लगेर राख्न मिलेन, नोट नेताहरूको र कालाबजारीहरूको घरमा थन्केर बसेको।
बाहिरबाट डलर आउने, विदेशी मुद्रा आउने कुनै कारोबार हामीले गरेका छैनौं। देश त्यस प्रकारको क्रियाकलापमा संलग्न छैन मात्र होइन, निर्यातमुखी क्रियाकलाप गर्ने उद्योगी व्यवसायहरूलाई प्रोत्साहित गर्ने काममा सरकार अग्रसर छैन मात्र होइन, घाँटी निमोट्ने तर्फ छ। केवल हाम्रा भाइ छोराहरूले त्यहाँ ज्याला मजदुरी गरेर पठाएको डिप्रेसन र रेमिटेन्सको भरमा आज विदेशी मुद्राले देश धान्ने प्रयास भइराखेको छ, तर अब त्यसले पनि नधान्ने अवस्था देखिँदै गएको छ।
हेर न ल, म यहीँ बसेँ होइन अघिसम्म।
आज तपाईहरूले 8 महिनाको तथ्याङ्क हेर्नुहोस्। 8 महिनामा मात्रै 1 खरब 63 अरब भन्दा बेसीको डिजेल, पेट्रोल र ग्यास आयात भयो। यो क्रम निरन्तर रूपमा बढ्दो छ भनेपछि अहिले भएको पैसाले धान्दैन भन्ने देखिन्छ र उनीहरू अहिले आत्तिराखेका छन्। सरकारमा बसेका मानिसहरू उनीहरू यसलाई कसरी देशलाई आर्थिक रूपमा टाट पल्टिनबाट जोगाउने भन्ने कुरामा कुनै योजना छैन, खालि आत्तिराखेका छन्। उनीहरू जति सकिन्छ ऋण लिने अनि त्यो ऋणलाई अनुत्पादक काममा खर्च गर्ने। तपाईले गाउँघरमा विभिन्न सहकारी र समूहबाट लगानी हुँदाखेरिको अवस्था देख्नु भएको छ कि छैन? विभिन्न ठाउँमा आमा समूहहरू बन्ने, विभिन्न सहकारीहरू बन्ने, अनि त्यो सहकारीले त्यही समूहका मानिसहरूलाई, त्यो आमा समूहहरूले त्यही समूहलाई लगानी गर्छ। जसले कुखुरा पाल्नेमा त कमाएर तिर्छ, तर जसले कुखुरा पाल्ने भनेर पैसा लिन्छ र दसैँमा खर्च गर्छ, त्यसको बिजोग देख्नु भएको छ कि छैन? त्यही आफ्नै आमा समूहका महिलाहरू आएर भाँडाकुँडा उठाएर लगेको देख्नु भएको छ कि छैन? र त्यसै गरेर अरू ब्याङ्कहरूबाट ऋण लिनेहरूको घर लिलामी भएको देख्नु भएको छ कि छैन? एउटा उद्देश्यमा ऋण लिने र त्यो ऋण चाहिँ अनुत्पादक काममा खर्च गर्ने, छोरीको बिहेमा खर्च गर्ने, मोटरसाइकल किन्नमा खर्च गर्ने, त्यस्ता मान्छेहरूको घर जग्गा लिलामी भएको देख्नु भएको छ कि छैन? आज काङ्ग्रेस, एमाले, माओवादीले देशलाई त्यही अवस्थामा पुर्याए। पाएसम्म ऋण लिने। हेर्नुहोस्, वैदेशिक ऋण आजको 4 वर्ष अगाडि 8 खरबमा थियो। उहिलेदेखि 4 वर्ष अगाडिसम्म 8 खरबमा थियो, अहिले यहाँ आइपुग्दाखेरि 17 खरबमा पुग्यो। भने ऋण कति धेरै र कति चाँडो चाँडो लिइराखेको छौँ, तर त्यो ऋण उत्पादक काममा होइन, अनुत्पादक काममा खर्च भइराखेको छ। संघीयता अन्तर्गतका जनप्रतिनिधिहरूको तलब भत्ता सुविधा र तिनका कर्मचारी र तिनको गाडीमा खर्च भइराखेको छ। यो अवस्था भनेको समूहबाट सहकारीबाट पैसा लिएर दसैँ मनाउनेको जस्तो हो। यो देशको लागि शुभ संकेत होइन। धेरै कुरा भन्दिन। श्रीलङ्का तपाईहरूले सुनिराख्नु भएको छ। श्रीलङ्का हेर्दा हेर्दै टाट पल्टेको छ। आज त्यहाँ सरकारसँग पैसा छैन, व्यक्तिसँग भएको पैसा खर्च गर्ने ठाउँ छैन, मान्छेसँग कोही कोहीसँग अलिअलि पैसा छ भने पनि किन्ने चिजै छैन। कागज मसी किन्ने पैसा नभएर विद्यार्थीहरूको परीक्षा स्थगित भएको छ। त्यही बाटोतर्फ आज हाम्रो देश यिनीहरूले धकेल्न खोजिराखेका छन्। त्यसकारण अब हामीलाई पर्खने सुविधा छैन कि देश एउटा असफल राष्ट्रको बाटोतर्फ गइराखेको छ। काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरू र तिनको नेताहरू अथवा 2046 सालको राजनीतिक परिवर्तनपछि यो देशको नेतृत्व गर्दै आएको राजनीतिक पार्टी र नेताहरू त असफल भए नै, तर देशलाई पनि तिनीहरूले असफल बाटोमा लगिराखेको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सोच विचारका साथ यो देशमा कुनै पार्टी असफल भएर केही फरक पर्दैन, कुनै नेता असफल भएर केही फरक पर्दैन, तर देश असफल भयो भने हामी सबै असफल हुन्छौँ र त्योभन्दा ठुलो दुर्भाग्य अर्को केही हुँदैन। त्यसकारण देशलाई असफल हुनबाट जोगाउने जिम्मेवारी त जनताले दिएको म्यान्डेटको आधारमा कांग्रेस थियो, एमाले थियो, माओवादी थियो, तर उनीहरू जिम्मेवार हुने कुरा होइन। उनीहरूलाई देशलाई असफल बनाउने बाटोको मुख्य कारण हुने भएपछि हामी जस्तो पार्टीले भए पनि त्यो आँट गर्नुपर्छ। कांग्रेस, एमाले, माओवादीलाई असफल हुने छुट छ, तर राप्रपालाई असफल हुने छुट छैन। त्यसकारण अब हामीले नयाँ ढंगबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि लानुपर्छ र नवीन राप्रपा बनाएर लानुपर्छ भनेर हामीले हाम्रो पार्टीभित्र बडो कठिन काम उठायौं। हामीले हाम्रै नेतृत्वलाई, भइराखेको नेतृत्वलाई भन्यौं कि देशको अवस्था यस्तो छ, देशले पूरा परिवर्तन खोजिराखेको छ, देशले कांग्रेस, एमाले, माओवादीको विकल्प खोजिराखेको छ, तर हामी जुन ढंगले, जुन ढाँचाले, जुन कार्यशैलीले हिँडिराखेको छौं त्यही ढंगले, त्यही कार्यशैलीले हिँड्दा जनताले हामीलाई पत्याउँदैन। कांग्रेस, एमाले, माओवादी भन्दा हामीलाई फरक देख्दैन, हामी फरक ढंगले जान तयार हुनु पर्यो भनेर भन्दाखेरि हाम्रो नेतृत्व तयार नभएपछि अब यो देश बर्बाद गर्ने काममा, मानिसहरूको भविष्य बर्बाद गर्ने काममा टुलु टुलु हेरेर बस्नु हुँदैन, अब हामीले अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व परिवर्तनको मुद्दा उठाएर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेतृत्व परिवर्तन गरेर देशलाई असफल हुनबाट जोगाउने मुद्दा बोकेर हामी तपाई जनताको बीचमा आएका छौँ र तपाईँको साथ सहयोग माग्न आएका छौँ।
ए अघि नै साइड ल होइन।
हाम्रा कुराहरू कांग्रेस, एमाले, माओवादीका समर्थक र तिनका कार्यकर्ता साथीहरूले पनि सुनिराख्नु भएको होला। चाहन्छु, जुन देशको जनसंख्या 3 करोड पुगेको छैन त्यो देशको पचासौं लाख युवकहरू केवल परिवार पाल्नको लागि मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य छन् भने देशको अवस्था के होला? त्यसैले मैले भन्छु फेरि, देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ, अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भएको छ। 3 करोड जनसंख्या नपुगेको देशको 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिएको राम्रो मान्छे जति सबै बाहिर छन् भने देशको अवस्था के होला?
दाइ हेर्नु न यार, म यहाँ खिचेर बसेको क्या, मिडियालाई पठाउनु। म भुइँ बस्दिन्छु, भुइँ बस्दिन्छु क्या।
योभन्दा कहानी लाग्दो अवस्था एउटा देशको लागि के हुन सक्छ? यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जाने, अरबियन कन्ट्रीमा जाने मानिसहरूको कुरा मात्रै आयो। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा गएर रगत पसिना बगाइराखेका र नारकीय जीवन बिताइराखेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अवस्थाको बारेमा र तिनीहरूको जनसंख्याको बारेमा कसले लेखेको छ? त्यसकारणले देशको यो अवस्था सामान्य होइन। त्यसकारण अब हामीले एकचोटि हिँडिराखेको यात्राको बारेमा समीक्षा गर्ने बेला भयो। आज तपाईँ राप्रपा भएर पनि होइन, कांग्रेस चाहन्छु, जुन देशको जनसंख्या 3 करोड पुगेको छैन त्यो देशको पचासौं लाख युवकहरू केवल परिवार पाल्नको लागि मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य छन् भने देशको अवस्था के होला? त्यसैले मैले भन्छु फेरि, देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ, अरबियनको नोकर उत्पादन गर्ने कारखानामा परिणत भएको छ। 3 करोड जनसंख्या नपुगेको देशको 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै पनि प्रकारको रोग नदेखिएको राम्रो मान्छे जति सबै बाहिर छन् भने देशको अवस्था के होला?
दाइ हेर्नु न यार, म यहाँ खिचेर बसेको क्या, मिडियालाई पठाउनु। म भुइँ बस्दिन्छु, भुइँ बस्दिन्छु क्या।
योभन्दा कहानी लाग्दो अवस्था एउटा देशको लागि के हुन सक्छ? यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जाने, अरबियन कन्ट्रीमा जाने मानिसहरूको कुरा मात्रै आयो। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा गएर रगत पसिना बगाइराखेका र नारकीय जीवन बिताइराखेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अवस्थाको बारेमा र तिनीहरूको जनसंख्याको बारेमा कसले लेखेको छ?
यस कारणले देशको यो अवस्था सामान्य होइन। त्यसकारण अब हामीले एकचोटि हिँडिराखेको यात्राको बारेमा समीक्षा गर्ने बेला भयो। आज तपाई राप्रपा भएर पनि होइन, कांग्रेस हुन्न। त्यसकारणले चुनावमा तपाईले राम्रो मान्छे छान्नु पर्यो, राम्रो नेता छान्नु पर्यो, राम्रो पार्टी छान्नु पर्यो। मेरो गाउँघरमा सुरु सुरुको दिनमा जाँदाखेरि आजभन्दा 5 वर्ष अगाडि, अहिले त मेरो ठाउँमा त्यस्तो स्थिति छैन, तर 5 वर्ष अगाडि जब म गाउँमा भोट माग्न जान्थे कैयौँ गाउँहरूमा, त्यस्तै जब बादल मडारिन थाल्थ्यो आकाशमा, गाउँलेहरू के भन्थे, हेर्न राजेन्द्र, अहिले मजाले यहाँ पानी पर्यो भने एउटा एम्बुलेन्स पनि चल्न सक्दैन, कोही दिदी बहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पताल पनि जान नपाएर मर्नुपर्ने अवस्था छ। पूर्वजन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसिएछ कठै भनेर भन्थ्यो, उफ उफ गर्थे। मैले भन्थे कि तपाईले पूर्वजन्ममा कुनै पाप गरेर त्यो पाप बापत श्राप पाएर यो ठाउँमा आएर बसेर यो दुःख पाएको होइन। यो पनि भन्दै आएका छौँ र आज तपाईहरूलाई पनि यो भन्न चाहन्छु कि हाम्रो सामान्य आँखाले देख्दाखेरि देशको स्थिति सबै ठिकठाक छ, कहीँ बन्द हडताल छैन, नारा जुलुस छैन, गोला बारुद चलेको छैन, ठिकै छ त जस्तो देखिन्छ। तर हामी तपाईलाई भन्न आएका हौं कि हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था छैन। अब पनि तिनै पार्टी र तिनै नेताबाट देश बन्छ भनेर तिनलाई भोट दिनु र तिनलाई जिताउनु भनेको त आफू मात्रै होइन, आफ्नो भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। म आजकल कल्पना गर्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीका मानिसहरू थोरै भए पनि राष्ट्रिय समस्याहरू देख्दाखेरि पीडा त हुन्छ होला, तर हिजो कष्टकर दिनमा अनेक अपमान सहेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेर कांग्रेस, एमाले, माओवादी मिलेर उनीहरूले जुन मार्गचित्रबाट देशलाई अगाडि लगिराखेको छ त्यो मार्गचित्र खराब छ, त्यो बाटो खराब छ र त्यो बाटोले देशलाई दुर्घटनामा लान्छ। हामी त अलग बस्छौं, कांग्रेस एमाले माओवादी भन्दा फरक बस्छौं। यो देशमा कुनै न कुनै प्रकारको राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, संघीयता चाहिँदैन भनेर बस्दाखेरि के के प्रकारको अपमानहरू बिहोर्न पर्यो होला। मेरो त मैले भन्नै पर्दैन, म त मार्दा मार्दै बाँचेको मान्छे हुँ। तर यही पनि कति मान्छेहरू हुनुहुन्छ राप्रपा भएको कारण, तात्कालीन राप्रपा नेपाल भएको कारण गाउँ बस्ती छोडेर हिँड्नुपर्ने, खेत बाँझो भएको अनेक अपमान बिहोरेका साथीहरू हुनुहुन्छ। तर त्यो साथीहरू आज कति रमाइराख्नु भएको होला, देख्यौ हामीले भनेको हो कि होइन रहेछ त भनेर कति मनमा आनन्द भइराखेको होला। अनि मैले अर्कोतर्फ सम्झन्छु, यो राप्रपा भन्ने मानिसहरूलाई नसकिकन, यिनीहरूलाई गाउँबाट नलखेटिकन देशमा सुशासन र प्रजातन्त्रै आउँदैन, हाम्रो सुखको दिनै फर्किँदैन भनेर राप्रपाका मानिसहरूलाई